नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू, त्यस्तै मकवानपुरमा आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग हामीले यो कार्यक्रममा बातचित, कुराकानी, भलाकुसारी गर्ने गरेका छौँ र उहाँहरूको रचनालाई प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा मसँग एकजना देशका सशक्त कवि गीतकार दिनेश अधिकारी हुनुहुन्छ। कार्यक्रमको करिब 35 मिनटको समय म उहाँसँग कुराकानी बिताउनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद र सम्पूर्ण आदरणीय दर्शकवृन्दमा मेरो नमस्कार।
तपाईँ हेटौँडा आइपुग्नुभयो, यही सन्दर्भमा कार्यक्रम हामीले बनायौँ। खास के रह्यो तपाईँ हेटौँडा आइपुग्नुको पछाडिको कारण?
यस्तो छ, हेटौँडामा सेलिब्रेटिङ कविता भनेर अक्षर प्रकाशनले प्रस्तुत गर्न लागेको एउटा कार्यक्रमको सिलसिलामा त्यसको सुरुवात चाहिँ शनिबार 19 गते हुने सिलसिलामा मलाई आमन्त्रण गरियो र म सेलिब्रेटिङ कवितामा आफ्ना कविताहरू प्रस्तुत गर्न र श्रोता वा पाठकहरूसँग भेटघाट र कुराकानी गर्न हिसाबले चाहिँ हेटौँडा आइपुगेको अवस्था हो।
तपाईँ विशेष गरी कविता गीत लेखनमा सक्रिय हुनुहुन्छ लामो समयदेखि, होइन?
हजुर।
यहाँले कविता लेख्न सुरु गर्नुभएको अवस्था र अहिले लेखिराखेका कविताहरूको ट्रेन्ड हेर्दाखेरि केही फरक पाउनुहुन्छ?
बडो यसको यति छोटो जवाफ दिन गाह्रो छ, तर के छ भन्दाखेरि विषयवस्तु हामीले लामो समयदेखि चाहिँ सङ्क्रमण नै भोगिराखेको देशको परिस्थितिलाई हेर्दाखेरि कताकति विषयवस्तु उही हो कि जस्तो लाग्छ। तर प्रस्तुतिको ढङ्गका कुरा गर्नुभयो भने युवा पुस्तामा त्यसलाई अर्को ढङ्गले प्रस्तुत गर्ने परिपाटी विकसित भएको छ र म के चाहिँ कुरामा ढुक्क छु भने समय बोक्ने काँध भनेको बडो थोरै हुन्छ। ठुलो भिडमा समय बोक्ने काँध चाहिँ थोरै हुन्छ जहिले पनि। अहिलेको युवा पुस्तामा केही कवि, म यहाँ कवयित्री भन्न रुचाइराखेको छैन किनभने प्रतिभाको लिङ्ग हुँदैन, कवि भन्दा नै पर्याप्त हुन्छ, त्योभित्र सबै पर्नुहुन्छ। अहिलेको कवि पुस्ता चाहिँ निकै राम्रो ढङ्गबाट त्यो समयलाई काँधमा मजाले बोकेर आइराखेको अवस्था छ। प्रस्तुतिको ढङ्गमा हिजोभन्दा अहिले फरक छ।
आशावादी हुनुहुन्छ यो पुस्तासँग?
म आशावादी होइन, म त विश्वास गर्छु। किन विश्वास गर्छु भने हाम्रा अग्रजहरूले जहाँसम्म पुग्नुभयो त्यहाँसम्म हामी हिँड्यौँ मात्रै, एक दुई इँटा थप्न सक्यौँ कि सकेनौँ, सकेको भए हाम्रो योगदान भयो। अहिलेको पुस्ता हामीसम्म हिँडे पुग्ने हो, त्योभन्दा अगाडि जाने हो। त्यो अगाडि जाने आधार छ र त्यो क्षमता अहिलेको पुस्तासँग खास गरी कविताको क्षेत्रमा, गीतको क्षेत्रमा चाहिँ छ भन्ने कुरामा म विश्वस्त छु।
कतिपय पाठकले कसरी टिप्पणी गरिराखेको देखिन्छ भने पछिल्लो समय हालको लेखनमा अनुभूतिको तीव्रता कमजोर छ।
मैले यसको जवाफ करिब करिब भने, समग्र टाउको गन्यो भने त्यो टिप्पणीसँग म पनि नजिक हुन्छु, तर मैले के भने भने त्यो हुललाई म गन्दिनँ, म केही काँधहरू मात्रै हेरिराखेको छु जसले समय बोकेका छन्। त्यो बोक्ने भनेको अनुभूति नभइकन त्यो तागतै आउँदैन कवितामा, त्यो तागतै आउँदैन गीतमा, त्यो थोरै छन्। टाउको गन्ने हिसाबले चाहिँ टिप्पणीसँग सहमत छु, तर त्यसलाई अगाडि लिएर जाने क्षमतावान थोरै कवि गीतकार हुनुहुन्छ, उहाँहरूसँग भने म त्यो अनुभूतिको तीव्रता पनि छ, प्रस्तुतिमा ढङ्ग पनि, नयाँपन पनि छ, शब्द सामर्थ्य पनि छ र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई परख्ने क्षमता पनि छ।
दिनेश अधिकारी कवितामा जति शक्तिशाली हुनुहुन्छ भन्नेहरूले, देख्नेहरूले, तपाईलाई सुन्नेहरूले, तपाईँका गीतहरूलाई सुन्नेहरूले गीतमा पनि त्यत्तिकै उत्तिकै शक्तिशाली हुनुहुन्छ। अझै कतिले त के पनि भन्छन् भने दिनेश अधिकारीको गीतले चाहिँ कवितालाई उछिनेका छन्, होइन? एउटै व्यक्तिमा यो दुई क्षमता कसरी सम्भव?
यस्तो हो, वास्तवमा म यसलाई भनौँ, म कविता र गीतमा केही भिन्नताहरू सामान्य छन्, तर त्यो भिन्नता कस्तो हो भने गीत त्यसको एउटा ठुलो हाँगा हो, त्यसैले गीत पनि कविता नै हो। त्यसलाई म अझ स्पष्ट गरौँ, हामी भन्ने गर्छौँ नि गद्य कविता, पद्य कविता, गीति कविता, सबैमा जोडिएर त कवितै आउँछ नि, हो। त्यसैले गीत आफैमा कविता हो, गाइए त्यो गीत हो, होइन भने त्यसको साहित्यिक मूल्य छ र त्यो कविता हो। रह्यो, म त्यसैले कविता मात्रै लेख्छु, कविताका दुईटा रूपहरू लेख्छु भनौँ, होइन। त्यसरी भन्दाखेरि म दुईटा लेखिराखेको छु। अब रह्यो म कहाँ सफल छु कहाँ असफल छु भन्ने पार्टमा कुरा गर्दा कहिलेकाहीँ पहुँचको सहजता बडो महत्त्वपूर्ण हुन्छ। तपाईँले कुरा उठाउनुभयो, म यतिखेर भनौँ, यदा कदा टिप्पणी पनि सुन्ने गरिन्छ, के भन्दाखेरि समग्रतामा कविता त खत्तम भयो नि, बिक्दैन कविता। अनि मेरो प्रश्न हुन्छ उहाँहरूसँग, कविता खत्तम भएको छैन, अहिले पनि कविता सर्वाधिक पढिन्छ, सर्वाधिक सुनिन्छ, तर भयो के भने कविताको पहुँच सहज छ आख्यानको तुलनामा। उपन्यासको गोष्ठी हुँदैन, उपन्यास एउटा गोष्ठीमा पढ्न सम्भव छैन, कथा सम्भव छैन, निबन्ध सम्भव छैन। अनि त्यसको लागि किताब किन्नै पर्ने बाध्यतामा पाठक हुन्छ, हो, होइन?
त्यसका बिक्री पनि बढ्ने भयो।
अनि बिक्री बढ्ने भयो। अनि बिक्रीलाई त्यो आधारमा कविताभन्दा आख्यान बढी बिक्री भयो भन्दैमा हो कविता खतम भयो भन्ने तर्कसँग मेरो सहमति छैन, किनभने कविताको पहुँच सहज छ आख्यानको तुलनामा। जस्तो म तपाईँको कार्यक्रममा आएको छु, तपाईँले सुरुमा उद्घोषण गर्दाखेरि भन्नुभयो केही रचनाहरू सुनाउने गर्छौँ हामी, भनेपछि म पनि दुईटा कविता पढ्छु। त्यो नकिन्दा नकिन्दै पनि अहिलेको दर्शकहरूले मेरा कविता सुन्न पाउनुहुन्छ नि, हो। त्यसकारण मेरो कविता बिक्दैन। त्यसको अर्थ कविता खतमै भयो भन्ने होइन। त्यस्तै गीतको तुलना जहाँ मेरो गर्नुभयो नि, कुरा के हो भने अब कविताको कार्यक्रम टेलिभिजनमा कतिवटा छ, तपाईँको टेलिभिजनमा भन्दा मुस्किलले एउटा होला अथवा दुईटा होला। तपाईँ गीत कति समय बजाउनुहुन्छ भन्दाखेरि कविताको तुलनामा दशौं गुणा बढी बजाउनुहुन्छ, हो।
दिनमा धेरै जान्छ।
मैले एउटा गीत रेकर्ड गरेँ भने, राम्रो गीत रेकर्ड भयो भने त्यो हजारौँ होइन लाखौँ पटक बज्छ। जस्तो यो विपत्तिको अवस्था, भुइँचालोको अवधिमा मलाई लाग्छ पहाडमा जाडो भन्ने बढी तराईले सेक्नुपर्छ भन्ने मेरो गीत लाखौँ पटक बज्यो होला, है होइन?
रिपिटेसनले मान्छेको दिमागमा छापै बसाल्दैन भयो।
अब त्यो कण्ठ बनाउने भयो, त्योसँग गेयता पनि छ, गाउनेपन पनि छ। भनेपछि आम मान्छेलाई कविताभन्दा गीतको पहुँच सहज छ, हो। त्यसकारण गीतले छोप्यो कि भन्ने कहिलेकाहीँ पर्छ। त्यो पनि मैले जसरी आख्यानको कुरो गरेँ, आख्यानको तुलनामा कविताको पहुँच सहज छ, कविताको तुलनामा गीतको पहुँच सहज छ। त्यो पहुँचको सहजताले गर्दाखेरि कहिलेकाहीँ गीतकारले कविलाई उछिन्यो भने होला, कहीँ कवि पनि हो गीतकार पनि हो भनेको होला, तर मलाई कुनैमा कमेन्ट किन गर्नु छैन भने मैले गरेको सिर्जनाहरू श्रोता वा पाठकले जुन रूपमा जसरी मन पराउनु भयो त्यो मन पराइदिनु नै मेरो लागि पर्याप्त छ, चाहे त्यो गीत होस् चाहे त्यो कविता होस्।
तपाईँको एउटा कविता टिम हेरिराख्नुभएका दर्शकलाई राखिदिनु हुन अनुरोध गर्छु।
म एउटा कविता पढ्छु। यो कविताको शीर्षक हो निलो बह।
निलो बह।
निलो बह। देश एउटै हो भन्नुहुन्छ, झन्डा एउटै हो भन्नुहुन्छ, कानुन एउटै हो भन्नुहुन्छ, सरकार एउटै हो भन्नुहुन्छ, तर हामी किन आकाश पाताल जस्तै फरक छौँ? तपाईँको शरीरकी लुगाबाट यी कस्तो मगमगाउँदो बास्ना आइरहेछ र तपाईँकै भाषामा मेरो शरीर भने लुगासहित पर परसम्म डुङडुङती गनाइरहेछ। म मुगुको बासिन्दा पूर्णबहादुर विश्वकर्मा तपाईँ राजधानीमा बस्नेसँग सोधिरहेछु, हजुर, हामी बीचको समानता तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ हवाईजहाज चढेर रारा हेर्न आउनुभयो र यसको सुन्दरताको बखान गर्नमा घन्टौँ घन्टा खर्च गर्दै हुनुहुन्छ। म छु यहीँ जन्मेर मर्ने उमेरको भइसकेँ, फेरि पनि राराले मेरो मन भने अझै खिच्न सकेको छैन। कहीँ तपाईँको पेट सधैँ भरिएको र मेरो पेट सधैँ भोकाएकोले यस्तो भएको त होइन? होइन भने तपाईँलाई प्यारो लाग्ने रारा र यो जुनेली रात मलाई किन आङभरि काँडा उमार्ने भएर रहेको छ? तपाईँ सरकारको ढुकुटी चलाउनेसँग सोधिरहेछु। हजुर, हामी बीचको समानता तपाईँ केमा नाप्नुहुन्छ? उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि। हिँड्दा पनि यो बाटोलाई तपाईँको जुत्ता र मेरो खुट्टाले नापेको छ। धुलो उड्दा त्यसको बिजाई तपाईँको चस्मा र मेरो आँखाले भोगेको छ। पानी पर्दा तपाईँको छाता भिज्यो, मेरो भने पानी पर्दा तपाईँको छाता भिज्यो, मेरो भने फेरि घामले नसुकाएसम्म भएको आङको तातो पनि हराएको छ। संविधानको कुनै धाराले समानताको घोषणा गर्नु अर्कै कुरा भयो, होइन र त्यो भोग्य पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेसँग सोधिरहेछु। हजुर, हामी बीचको समानता तपाईँ कहाँ भेट्टाउनुहुन्छ? देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। सुख शान्ति त डाँडा पारीकै कुरा भयो, यताका हामी त सास पनि राम्ररी फेर्न सक्दैनौँ, औषधि मुलो केही छैन र घाँटीको बीचमा पिलो छ। दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले? तपाईँले सर कर्णालीतिर नढाँटी अनुभूतिको तहमा ओर्लेर नढाँटिकन भन्ने हो भने कर्णालीतिरका हामी सबैको छातीमा राजधानीले गाडेको फलामे किलो छ। तपाईँ देशलाई दिमागले नाप्न बस्नुभएका योजनाकारसँग सोधिरहेछु। तपाईँ देशलाई दिमागले नाप्न बस्नुभएका योजनाकारहरूसँग सोधिरहेछु। हजुर, हामी बीचको यो असमानतालाई तपाईँ कहिलेसम्म समानता ठानिरहनुहुन्छ? नढाँटी भन्नुहोस् त, के तपाईँसँग कर्णालीको नक्सा छ? के तपाईँसँग कर्णालीको नक्सा छ?
के तपाईँसँग कर्णालीको नक्सा छ? कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो दिनेश अधिकारी। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः प्रस्तुत